नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
आज बिहानदेखि सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भइरहेको छ, तपाईँहरूको नोटिसमा कतिको छ त्यो?
होइन, त्यो हाम्रो जानकारीमा आएको छ र हामीले त्यसलाई पहल पनि गरेका छौँ यहाँबाट के भएको भन्ने कुराहरू पत्ता लगाउनलाई। त्यो घटना अलिकति पुरानो घटना भन्ने थाहा भयो, केही अलमोस्ट झन्डै झन्डै एक महिना अगाडि जतिको एउटा चितवनको घटना भन्ने थाहा भयो र हामीले अब सम्बन्धित प्रहरी कार्यालयलाई त्यसको छानबिन गरेर आवश्यक कारवाही गर्नको लागि निर्देशन दिइसकेको अवस्था छ।
चितवनको कहाँको घटना रहेछ यो?
चितवन गणेशस्थान भन्ने कुरा
यो भिडियो कसरी अहिले एकाएक आयो भन्ने विषयमा त्यस्तो केही जानकारी हजुरले लिनुभएको छ?
होइन। अब यो कसरी आयो भन्ने त अब कुनै मान्छेले पोस्ट गर्यो होला, अब हामी त्यसको बारेमा थप अब के छ त्यसको वास्तविकता कुराहरू भन्ने कुरा गर्दाखेरि प्रिलिमिनरीमा त्यो घटना भएको हो भन्ने हिसाबको कुरा हो। अब यो कहाँबाट आयो भन्दा पनि अब किन आयो भन्ने कुरा भन्दा पनि अब घटना भएको हो कि होइन भन्नेको विशेष हाम्रो चासो रह्यो र घटना भएको अवस्था देखेको कारणले गर्दाखेरि त्यसलाई प्रहरीबाट जुन आचरण व्यवहार प्रभाव प्रदर्शन हुनुपर्ने हो त्यो चाहिँ हाम्रो प्रहरीको नर्म्सभन्दा बाहिर गयो भन्ने हाम्रो ऊ हो।
हो,
त्यसले गर्दाखेरि चाहिँ त्यसलाई आवश्यक छानबिन र कारबाहीको लागि चाहिँ हामीले निर्देशन दिएका छौँ।
त्यो घटना चाहिँ कसरी हुन गएको रहेछ भन्ने विषयमा प्रारम्भिक जानकारी के छ?
होइन, अब त्यही भएर त्यसकै लागि अब घटना भएको अवस्था देखियो, त्यसपछि बाँकी अब छानबिन चाहिँ उसले गर्दाखेरि चाहिँ त्यो के किन हो को हो भन्ने कुराको डिटेलमा चाहिँ जब छानबिन भएर कम्प्लिट भइसक्यो त्यसपछि नै हामी त्यसको बारेमा के रहेछ भन्ने कुराहरू भनौँला।
जस्तो कुन दर्जाको प्रहरी त्यसमा इन्भल्भ हुनुहुन्थ्यो भन्ने त्यस्तो केही छ?
होइन, त्यसो त केही छैन, जस प्रहरी कर्मचारी हो भन्ने छ।